अन्तिम दिनको सेवकाईमा वृद्ध अनि युवाहरूको मात्र भूमिका छ त? के साना बालबालिकाहरूको त्यसमा केही भूमिका छैन त? त्यसपछि म मेरो आत्मा सबैमाथि खन्याउनेछु र तिमीहरूको छोराछोरीहरूले अगमबानी गर्नेछन्। योएल 2 अध्यायको 28 पदले कसको विषयमा भनेको छ? यस अन्तिम दिनहरूमा योएल 2को 28को प्रतिज्ञा सानो नानीहरूमा पुरा भइरहेको छ।
Hi friends. Hi friend. तपाईँ कस्तो हुनुहुन्छ?
राम्रो हुनुहुन्छ।
तपाईँको नाम के हो?
आमोस।
आमोस? ए, तपाईँलाई थाहा छ मेरो नाम के हो?
थाहा छैन।
थाहा छैन मेरो नाम के हो?
थाहा छैन।
मेरो नाम हो चिकु। के अरे?
चिकु।
मेरो नाम मन पर्यो?
मन पर्यो।
मलाई पनि तपाईँको नाम पुरा मन पर्यो, आमोस। अब नि तपाईँ र हामी दुवैजना मिलेर हाम्रो फ्रेन्ड्सहरूसँग हामी बात गर्ने।
गर्ने।
हुन्छ फ्रेन्ड्स, अब हामी बाइबलबाट एउटा सानो कथा हेर्नु गइरहेका छौँ ल। अब म आमोससँग बात मार्छु, तपाईँहरू सुन्नुहोस् ल। बाइबलमा नि एकजना जोन the Baptist भन्ने थियो। को थियो अरे?
John the Baptist.
बप्तिस्मा दिने यूहन्ना भन्छ नेपालीमा, के भन्छ?
बप्तिस्मा ल्याउनु
यूहन्ना। अनि उहाँको आमा र बाबाले नि पुरा प्रार्थना गर्नुभएको थियो, प्रभु हामीलाई एउटा छोरा दिनुहोस्, हामीलाई छोरा दिनुहोस् भनेर हो। अन्त प्रभुले दिनुभयो कि भएन?
दिनुभएको।
दिनुभयो त उहाँले छोराको नाम के राख्यो? जन। के राख्नुभयो?
जन।
अनि उहाँ जनले चाहिँ के काम गर्थ्यो थाहा छ? परमेश्वरको सेकेन्ड कमिङको बाटो के गर्थ्यो? तयार गर्थ्यो। त्यसरी नै तिमी पनि आमोस हो कि होइन? तिमी पनि यो एन्ड टाइममा प्रभुको बाटो तयारी पार्नुपर्छ ल।
ल।
प्रभुको सेकेन्ड कमिङको बाटो तयारी पार्ने?
पार्ने।
अब नि हामी नि एमिएल भन्ने हुनुहुन्छ कि एकजना परमेश्वरको छोरा, सानो छोरा, उहाँले आराधना गर्नु गइरहनु भएको छ। हामी हेर्ने?
हेर्ने।
अनि आराधना पछि नि एउटा सानो हामी टेस्टिमनी पनि सुन्छौँ हो। त्यसपछि नि फेरि वचन वान्ट एन्ड निडको डिफरेन्स के हो भनेर आराधनाले ल्याइरहेको छ। आउनुहोस्, हामी दुवैजना मिलेर हेर्ने।
हेर्ने।
हुन्छ फ्रेन्ड्स, हामी सबैजना अब हामी टेस्टिमनी, वर्सिप अनि आराधनालाई हेर्नेछौँ।
हेर्नेछौँ।
सबैजनालाई येशूको नाममा जय मसीह। र हुन्छ, हामी फेरि पनि आराधना गर्नेछौँ र तपाईँहरूलाई स्वागत छ। तपाईँहरू मसँग आराधना गर्न चाहनुहुन्छ र हामी परमेश्वरलाई मात्रै आराधना चढाउनेछौँ र परमेश्वर चाहिँ हाम्रो राजा हुनुहुन्छ र उहाँ चाहिँ राजाहरूको पनि राजा हुनुहुन्छ र हामी उहाँलाई आराधना चढाउनेछौँ। हुन्छ, सबैजना हामी आराधना गर्नेछौँ। येशू तपाईँलाई आराधना, ओ राजाहरूका राजालाई, सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिने प्रभु, मा विराजित हुने प्रभु, प्रशंसामा सुन्नुहोस्, सुन्नुहोस्, हाम्रो हृदयलाई उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा। ओ राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा। उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा। सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् हाम्रो हृदयलाई। राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा। ओ येशू तपाईँ, ओ येशू तपाईँ राजा, ओ येशू तपाईँ राजाका राजा, अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। नाउनको उच्च, नाउनको उच्च, नाउनको उच्च नाउँ येशू।
यो मैले देखेको थर्ड भिजन हो।
थर्ड डेको भिजन हो। सधैँको जस्तो म फेरि स्वर्ग गएँ। त्यहाँदेखि त्यति बेला जब येशूले मलाई स्वर्गमा डोर्याइरहनु भएको थियो, उहाँले पहिलो दिनमा प्रतिज्ञा गर्नुभएको थियो कि तेस्रो दिनमा चाहिँ म तिमीलाई मेरो आफ्नो मुहार देखाउँछु भनेर भन्नुभएको थियो है। त्यति बेला देखाइहाल्नु भएन, तर मलाई लानुहुँदै थियो, लानुहुँदै थियो, अनि मलाई स्वर्गको राज्यमा लानुभयो है। जब मैले त्यो राज्य देखेँ, राज्य चाहिँ कस्तो रहेछ भन्दाखेरि यति साह्रो दामी पिलर्स, पिलर्स पनि प्रेसियस स्टोन्सहरूले बनिएको रहेछ, सुनै सुनले भरिएको रहेछ। जब म एन्टर गरेँ म राज्यभित्र, त्यति बेला मैले फर्स्टमा के देखेँ भन्दा एउटा रुम थियो, अनि त्यो रुमभित्र एउटा स्वर्गीयदूत एकदमै मजाले बसिरहेको थियो। म सक भएँ, बिकज स्वर्गीयदूतहरू चाहिँ यति साह्रो हतारमा छन् कि सेकेन्ड कमिङ अफ जिजस चाहिँ एकदमै नियर छ भनेर सबैजना हतार थियो, तर त्यो स्वर्गीयदूत मात्रै मजाले बसिरहेको थियो है। सो मैले प्रभुलाई सोधेँ, प्रभु किन यो स्वर्गीयदूत चाहिँ उहाँ चाहिँ यसरी बस्नुभएको, सबैजना त हतार गरिरहेको छन् त भनेर भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो, छोरी यो स्वर्गीयदूतको पनि काम छ नि। उहाँले एकदमै स्याड स्वरमा भन्नुभयो है, उहाँ चाहिँ धन्यवाद रिसिभ गर्ने स्वर्गीयदूत हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ पहिला मलाई येशू ख्रीष्टले भनिरहनु भएको थियो, पहिला चाहिँ उहाँ पनि बिजी हुनुहुन्थ्यो अरे, यति साह्रो धन्यवाद आउँथ्यो अरे पहिला मान्छेकोबाट, तर अहिले चाहिँ मानिसकोबाट यति साह्रो कम्ती माग्छ मात्रै अरे। जब प्रभुले दिनुहुन्छ त्यति बेला धन्यवाद चाहिँ दिनु बिर्सिन्छ अरे मानिसहरूले भनेर भनिरहनु भएको थियो है। अनि जब अझै म भित्र पसेँ त्यति बेला अझै एउटा स्वर्गीयदूतलाई देखेँ, अनि त्यो स्वर्गीयदूतले चाहिँ रिजेक्ट गर्दै थियो, यस्तो एउटाबाट सुन्दै थियो एउटाबाट रिजेक्ट गर्दै थियो। अनि प्रभुले भन्नुभयो, यो चाहिँ त्यो स्वर्गीयदूत हो जसले चाहिँ मान्छेहरूको प्रार्थना सुन्छन् भनेर भनिरहनु भएको थियो। अनि त्यो स्वर्गीयदूतले चाहिँ के काम गर्दो रहेछ भन्दाखेरि मान्छेहरूको सेल्फिस प्रेयरलाई रिजेक्ट गर्न, मान्छेहरूकोमा घर छ, गाडी छ, तरै पनि प्रभुलाई मागिरहेको, प्रभु मलाई फ्रिज दिनुहोस्, मलाई घर दिनुहोस्, मलाई गाडी दिनुहोस्, यस्तो सेल्फिस प्रेयर चाहिँ प्रभुले रिजेक्ट गरिदिनु हुँदै थियो है। बिकज प्रभुले चाहिँ जे निडी थिङ्स मात्रै दिनुहुँदो रहेछ। अनि अझै अगाडि जाँदाखेरि चाहिँ मैले एउटा स्वर्गीयदूतलाई देखेँ, उहाँ चाहिँ एकदमै ध्यानपूर्वक लगाएर सुनिरहनु भएको थियो। त्यो चाहिँ के भन्दा प्रभुले मलाई भन्नुभयो है, त्यो चाहिँ उहाँले चाहिँ त्यो मानिस अथवा त्यो व्यक्तिहरूको प्रार्थना चाहिँ सुन्नुहुँदो रहेछ जसले चाहिँ हृदयबाट प्रभुलाई माग्न अथवा प्रार्थना चढाउँदो रहेछ है। अनि यसै कारण म तपाईँहरूलाई एउटा प्रार्थना बिनती गर्न पर्यो, जब पनि प्रभुले केही माग्न चढाउनुहुन्छ, प्रभुसँग अथवा प्रार्थनामा बोल्न चाहनुहुन्छ, हृदयबाट बोल्नुहोस्। त्यो मुख्य प्रार्थना चाहिँ उहाँले एक्सेप्ट गर्नु हुँदैन है। अझै अगाडि जाँदाखेरि चाहिँ मैले सिटहरू देखिरहेको थिएँ, थ्रोन्सहरू मैले देखिरहेको थिएँ। प्रभुको त्यो सिट चाहिँ त्यो बस्ने जग्गामा चाहिँ यति दामी थियो कि उहाँमा बसेकोमा चाहिँ सबसेभन्दा स्पेसल थ्रोन राखिएको थियो। अनि यता यता साइड साइडपट्टि चाहिँ चेयर्सहरू राखेको थियो है, चेयर्सहरू राखेको थियो। अनि प्लेटमा चाहिँ हरेक दास अथवा दासनीहरूको नाम चाहिँ लेखेको थियो। अनि त्यो चेयर्सहरू चाहिँ एकदमै प्रेसियस स्टोनले बनिएको थियो। अनि मैले एउटा चिनेको दासको नाम मैले भेटाएँ, त्यो चाहिँ को भन्दा साधु सेल्वराज। मैले यति साह्रो एक्साइटेड भएर उहाँको यो भन्ने गर्छु। मैले चेयरहरू हेर्दै गर्दाखेरि उहाँको चेयरमा सबैभन्दाखेरि सबैको सिल्भरले नाम लेखेको थियो, तर उहाँको मात्रै चाहिँ एउटा प्रेसियस डायमन्डले नाम लेखेको थियो। प्रभु मैले उहाँलाई चिन्छु त भनेर भन्दाखेरि प्रभुले मलाई भन्नुभयो, उहाँले गर्नुभएको संसारमा सेक्रिफाइस उहाँको लागि स्वर्गमा एकदमै ठुलो रहेछ है। जब म राज्यदेखि फर्किँदै थिएँ, उहाँको प्रभुले गर्नुभएको प्रतिज्ञा मलाई पुरा गरिरहनु भएको थियो। उहाँले मलाई खुल्लम खुल्ला स्वर्गमा यसरी देखाउनु भएन आफ्नो मुहार, मलाई एउटा ठाउँमा लानुभयो।
त्यो ठाउँ चाहिँ एकदमै कभर गरेको थियो। अनि त्यति बेला जब म त्यो ठाउँमा प्रवेश गरेँ, उहाँले आफ्नो मुहार देखाउनु भयो है। जब उहाँले आफ्नो मुहार मलाई देखाउनु भएको थियो, मेरो मुखमा त्यो वाउ भन्ने शब्द थियो। मैले उहाँको मुहार जस्तो संसारमा कोही देखेको छैन। यति साह्रो ह्यान्डसम, यति साह्रो अस्टोनिसिङ ह्यान्डसम थियो उहाँ चाहिँ। उहाँको कपाल यति यति छ, वी छ हेयर। उहाँको कपालको कलर मैले संसारभरि खोजेँ तर भेटाएको छैन। म त्यसलाई अरेन्ज भनौँ कि ब्राउन भनौँ कि येल्लो कलर मिक्स भएर उहाँको कपालको कलर बनिएको थियो। उहाँको आइब्रोज हल्का ब्राउन थियो अनि उहाँको लिप्सहरू रेड कलरको थियो, अलिकति मुस्ट्यास आएको, हल्का बियर्ड भएको। अनि उहाँको आइज मैले देखेको थिएँ संसारमा ब्राउन ब्ल्याक देखेको थिएँ पोस्टर्सहरूमा, बट एक्चुअलमा उहाँको आँखा चाहिँ ब्लू हुँदो रहेछ है। म छक्कै परेँ उहाँको आँखा ब्लू देख्दाखेरि, यति साह्रो दामी ब्लू थियो त्यो चाहिँ। अनि जब मैले उहाँलाई सोधेँ, प्रभु म त उहाँको अनुहार देखेर त के मैले के बोल्न पनि सकेको थिइनँ, म त चुप्प लागेर यति साह्रो ह्यान्डसम, यति साह्रो सुन्दर उहाँको मुहार चाहिँ। अनि मैले प्रभुलाई भनेँ, प्रभु मैले त तपाईँको आँखा त मैले त ब्राउन ब्ल्याक पो देखेको थिएँ त, तर तपाईँको आँखा त ब्लू रहेछ, अनि त्यो ब्लू त संसारको ब्लू जस्तो पनि छैन, यति साह्रो दामी ब्लू छ त तपाईँको भनेर सोद्धाखेरि चाहिँ उहाँले मलाई भन्नुभयो है, मेरो आँखामा निहालेर हेर त छोरी भन्दा जब मैले उहाँको आँखामा निहालेर हेरेँ है, त्यति बेला चाहिँ सारा ब्रह्माण्डहरू चाहिँ सबै युनिभर्सहरू चाहिँ उहाँको आँखाभित्र चाहिँ घुमिरहेको थियो है। अचम्मको परमेश्वर उहाँ हुनुहुँदो रहेछ। उहाँ यति साह्रो यङ, सो म एउटा मान्छे जाति भएकोले मैले त मनमा नै सोचेको थिएँ उहाँ त बुढो हुनुहुन्छ होला, त्यति साह्रो एजेसबाट उहाँ रहनु भएको। तर मनमा नै सोचेँ वा उहाँ त एउटा यङ, भर्खर यङ्स्टर 19-20 इयर्स ओल्डको केटाहरू जस्तो उहाँ हुनुहुन्छ है। मैले मनमा नै सोचिरहेको थिएँ म चाहिँ अब येशू ख्रीष्टलाई चाहिँ बुवा भन्दिनँ, म पिता भन्दिनँ, अब चाहिँ म दादा भन्छु भनेर मैले सोचेको थिएँ। तर उहाँले मेरो मनको कुरा जान्नुभएछ अनि मलाई भन्नुभयो, छोरी म पुर्खा पुर्खाको राजा अनि परमेश्वर हुँ भन्दाखेरि म के पनि भन्नु सकिनँ। त्यहाँदेखि उहाँले मलाई संसारमा छोड्ने बेला भइसकेको थियो, because third day त्यति बेला कम्प्लिट भइसकेको रहेछ मेरो 2 आवर्स। अनि मलाई यति साह्रो धुनमा उहाँले पठाउनु हुँदै थियो, तर मैले उहाँलाई ब्याक गरेँ, प्रभु म संसारमा जानिनँ, प्लिज म स्वर्गमा नै बस्छु नि, कस्तो ब्युटिफुल छ, तपाईँले अब मलाई स्वर्गमा ल्याइसक्नु भएको छ त भनेर भन्दाखेरि चाहिँ उहाँले मलाई भनिरहनु भएको थियो, छोरी म तँलाई एक दिन ल्याउँछु, तर यो कुरा हरेक कुरा तैँले मानिस व्यक्तिहरूलाई भन्न पर्छ, मैले मेरो छोराछोरीलाई फर्काएर ल्याउन पर्छ, कारण स्वर्गमा तिनीहरूको लागि ठाउँ खाली खाली छन् भनेर भनिरहनु भएको थियो है। त्यहाँदेखि मलाई त त्यहाँदेखि उसो चाहिँ त्यति बेला स्वर्गीय दूतहरू मलाई छोड्नु आउनु भएन। स्वर्गको ढोकादेखि चाहिँ मलाई धक्का दिएको जस्तो लाग्यो। हेर्दाखेरि म संसारमा थिएँ। मेरो दर्शन, मैले 3 दिनसम्म देखेको दर्शन चाहिँ यति नै हो।
सबैजना येशू ख्रीष्टको नाममा जय मसीह। र फेरि सबैजनालाई भेट्न पाउँदा मलाई खुसी लागेको छ र म तपाईँहरूलाई आज परमेश्वरको पवित्र वचनबाट भन्न लागेको छु। र आज चाहिँ म तपाईँहरूलाई के भन्न लागेको छु, कुन मत्ती 13को 44देखि 45, 44देखि 45बाट भन्न लागेको छु। र यसमा चाहिँ the parable of the hidden treasure र प्यारेबल अफ the hidden treasure बारेमा लेखेको छ। र म तपाईँको लागि त्यो वचन पढ्न चाहन्छु। स्वर्गीयको राज्य कुनै एउटा खेतमा गाडिरहेको गार्डन जस्तो हो, जो एकजना मानिसले भेट्टाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएको सबै बेच्छ र त्यो खेत किन्छ। र यसमा चाहिँ के भनेको छ भने चाहिँ एउटा स्वर्गको राज्य चाहिँ एउटा खेत जस्तै हो, जसमा चाहिँ एउटा मानिसले चाहिँ के गार्डन चाहिँ एउटा ट्रेजर चाहिँ गाडिरहेको भेटाउँछ र एउटा गार्डन चाहिँ गाडिरहेको भेटाउँछ। र त्यो मानिस चाहिँ को हो भन्दा चाहिँ जसले चाहिँ परमेश्वरको लागि जे पनि गर्न सक्छ, जसले चाहिँ परमेश्वरले जे भन्नुहुन्छ त्यही गर्न सक्छ, जसले परमेश्वरको लागि आफ्नो डल्लै जीवन पनि दिन सक्छ, संसारबाट ऊ आफैलाई अलग पार्छ र परमेश्वरको लागि छुट्टिन्छ। त्यसलाई चाहिँ यहाँ एउटा मानिस भनेर भनिएको छ। र जसले चाहिँ एउटा खेत खन्दै जान्छ र उसले चाहिँ परमेश्वरको राज्य भेटाउँछ। जुन चाहिँ मानिसकोमा चाहिँ प्रभुको लागि म एउटा जिल हुन्छ, प्रभुको लागि चाहिँ म गर्छु, अब यो गर्छु भनेपछि म गर्छु गर्छु भनेर उनीहरूकोमा हुन्छ। मैले यस्तो खालको भनेको होइन, गर्छु भनेर चाहिँ गर्दिनँ, अब अल्छी लागेको सक्दैन रहेछ भनेर होइन। तर जुन चाहिँ मान्छेले चाहिँ गर्छु भनेपछि चाहिँ गर्छ गर्छ, उनीहरूले चाहिँ उनीहरूकोमा चाहिँ एउटा भक्ति हुन्छ, परमेश्वरपट्टिको भक्ति हुन्छ, जो चाहिँ अनफेलिङ डिटर्मिनेसन हुन्छ उनीहरूकोमा, एउटा उनीहरूकोमा चाहिँ गडलिनेस हुन्छ, उनीहरूमा चाहिँ एउटा उनीहरूले चाहिँ आफ्नो लाइफलाई सबमिट गर्न सक्छ। त्यो मानिसहरू चाहिँ त्यसलाई चाहिँ एउटा गार्डनमा खन्दै गरेको मान्छे भन्न सक्छ। र एउटा जब मानिसले एउटा केही कुरा खनिदिएको हुन्छ र त्यसलाई चाहिँ एउटा निगाडेको हुन्छ, त्यति बेला चाहिँ मान्छेहरूलाई खन्नु एकरो लाग्छ, तर यो मान्छेलाई चाहिँ एकरो लागेको छैन। र त्यो मान्छेहरू चाहिँ तपाईँ भित्रमा हुनुहुन्छ र त्यो मान्छे तपाईँ आफै हुनुहुन्छ। र त्यो मान्छे चाहिँ हामी यहाँ भएको सबै यो संसारभरि भएको हरेकजना हो। र त्यो चाहिँ पवित्र आत्माले त्यो हाम्रो पर्पस चाहिँ यो संसारमा चाहिँ हामी परमेश्वरको राज्य फैलाउनु लागि आएको, हामीले चाहिँ परमेश्वरको वचन प्रचार गर्न लागि आएको, परमेश्वरको गस्पललाई स्प्रेड गर्न लागि आएको। र यहाँ चाहिँ जब एउटा मानिस खन्दै जान्छ त्यति बेला चाहिँ उसले चाहिँ एउटा परमेश्वरको राज्य भेटाउँछ, एउटा लुकाएको गार्डन चाहिँ भेटाउँछ। र त्यो गार्डन चाहिँ सबैजनाको हृदयभित्र हुन्छ र त्यो गार्डन चाहिँ परमेश्वरको राज्य हो। र परमेश्वरको राज्य यो मान्छे यो एउटा प्याराबलमा एउटा फेथफुलनेस भन्ने कुरा देखाएको छ। र उसले खनेर चाहिँ लुकाइराख्छ, उसले खनेर चाहिँ त्यो लगेको भए पनि हुन्थ्यो नि होइन, तर उसले चाहिँ एउटा लुकाएर चाहिँ उसले फेरि त्यो सबै कुरा उसकोमा भएको सबै कुरा बेचेर चाहिँ उसले त्यो एउटा गार्डन किन्छ। र त्यो क्यारेक्टर चाहिँ परमेश्वरले हाम्रो जीवनमा चाहनुहुन्छ। सपोज अब हामीले एउटा नानीमा चाहिँ कसरी पाप आउँछ, त्यो चाहिँ नानी जन्मिँदाखेरि उसको पापको स्वभावमा हुन्छ। त्यो चाहिँ कसरी भन्दा चाहिँ एउटा सपोज नानी जन्मेको छ र उसले ढाँट्नु त कसले पनि सिकाउँदैन होइन, तर उसले चाहिँ ढाँटिरहेको हुन्छ, सानोदेखि नै उसले ढाँट्नु थाल्छ। त्यो चाहिँ पहिला मानिस पापमा जन्मेको कारणले गर्दा चाहिँ त्यस्तो भएको हुन्छ। र यहाँ चाहिँ यो मान्छेले खन्दै गरेको बेलामा चाहिँ उसले चाहिँ भेटाउँछ र उसले चाहिँ त्यो भेटेर लानु पनि सक्छ, तर उसले चाहिँ लुकाइराखेको छ। त्यसलाई चाहिँ लुकाउनु भनेको चाहिँ फेथफुलनेस भन्नुभएको। र परमेश्वरको राज्य चाहिँ हामी जब खोज्छौँ हाम्रो दिमागमा चाहिँ र हाम्रो हृदयमा चाहिँ एउटा कुरा राख्नुपर्छ, त्यो चाहिँ परमेश्वरको राज्य खोज्दा चाहिँ हाम्रोमा चाहिँ फेथफुलनेस हुनुपर्छ, हाम्रो जीवनमा चाहिँ फेथफुलनेस हुनुपर्छ। जब एउटा फेथफुलनेस हुन्छ त्यति बेला मात्रै हामी परमेश्वरको राज्य खोज्नु सक्छ। र जब वचनमा लेखेको छ परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, त्यहाँदेखि हाम्रो जीवनमा सबै कुरा थपिँदै जान्छ भनेर भनिएको छ। र जब चाहिँ हामी परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज्छौँ त्यति बेला चाहिँ हाम्रो जीवनमा सबै कुरा थपिँदै जान्छ। र जब त्यो थपिँदै जान्छ हामी नसोच्छौँ परमेश्वरको राज्य मैले अझै खोज्नु पर्दैन रहेछ भनेर, त्यो महिमामा चाहिँ हामी अझै पसेर चाहिँ हामी त्यसमा बढ्न जान सक्नुपर्छ। र म तपाईँहरूले यो मानिसकोमा चाहिँ के क्यारेक्टर हुन्छ भनेर भन्न चाहन्छु। म तपाईँलाई अगाडि भने त्यो मान्छेले चोर्नु पनि सक्थ्यो तर चोरेन, त्यो चाहिँ उसकोमा एउटा फेथफुलनेस भन्ने कुरा चाहिँ हुन्छ। र उसलाई चाहिँ प्रभुको रगतले चाहिँ धोएको हुन्छ र उसले चाहिँ के कुरा परमेश्वरको लागि चाहिँ के कुरा गर्दा चाहिँ उसले हरेस चाहिँ खाँदैन, अबदेखि म यो कुरा गर्दिनँ भनेर चाहिँ हरेस खाँदैन, तर उसले चाहिँ निरन्तरता भन्ने कुरा दिन्छ। निरन्तरता चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। सपोज म तपाईँहरूलाई अब यहाँ संसारको प्रकारले पनि बुझाउन चाहन्छु र इक्जाम्पल दिँदै र जब सपोज हामी एउटा के कुरा पढ्दैछौँ अरे र त्यो चाहिँ पुरा बेसी छ अरे, त्यसलाई चाहिँ हामी हरेस नखाई पढ्नुपर्छ। पढेपछि चाहिँ पढेको पढेको गर्नुपर्छ। र त्यो पढ्नु भनेको पनि एकरो भएर पढ्नु होइन, तर परमेश्वरलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर चाहिँ आफैले पनि पढ्नुपर्छ। र त्यो पढ्दाखेरि चाहिँ हामीले एकदमै ध्यान लगाएर पढ्नुपर्छ। र हामीले जे कुरा चाहिँ पढ्छौँ त्यसले चाहिँ हामी परमेश्वरको महिमा महिमा हुन्छ र त्यो पढ्दाखेरि चाहिँ परमेश्वरको महिमा हुन्छ। किनभने अब सपोज हामी सेवकको छोराछोरी छैन, सेवाको छोराछोरी होइन, सबैजनाको छोराछोरी नै। सपोज तपाईँहरू क्रिस्चियन हुनुहुन्छ अरे र तपाईँ चाहिँ म्याथ्स इक्जाममा फेल हुनुभयो र अरूहरूले भन्नु सक्छ, म अरूहरूलाई नराम्रो भनेको होइन र तपाईँहरूलाई नराम्रो भनेको होइन, चाहिँ क्रिस्चियनको छोराछोरी त ज्ञानी हुँदैन, प्रभुको कुरामा मात्रै लाग्छ भन्छ होइन, तर त्यस्तो होइन। हामी चाहिँ पढाइमा पनि लाग्नुपर्छ र प्रभुको कुरामा पनि लाग्नुपर्छ। तर हामीले फर्स्ट चाहिँ प्रभुलाई हाम्रो जीवनमा अगाडि राख्नुपर्छ। र जब चाहिँ हामीले परमेश्वरलाई अगाडि राख्छौँ त्यति बेला चाहिँ हाम्रो जीवनमा सफलता आउँदै जान्छ। र जब त्यो सफलता हुन्छ हामी चाहिँ अब खुसी भएर अब परमेश्वरलाई खोज्दिनँ छोडिदिन्छु प्रभुलाई भन्नु हुँदैन, तर एउटा निरन्तरता भन्ने कुरा हुनुपर्छ हाम्रो जीवनमा। र जब चाहिँ यो मानिसले खन्दै थियो त्यति बेला चाहिँ उसले चाहिँ एउटा परमेश्वरको राज्य भेटाउँछ र त्यो अब त्यो हामीले चाहिँ त्यो मुभीहरूमा हेरेर ट्रेजर भनेको चाहिँ त्यो एउटा बट्टामा त्यो सुनहरू भएको जस्तै सोचिरहेको हुन्छ नि होइन। तर यहाँ परमेश्वरको वचनमा जुन चाहिँ त्यो ट्रेजर भनेको छ नि, त्यो चाहिँ एउटा अनन्तताको ट्रेजर हो, त्यो चाहिँ इटर्नल हो, त्यो चाहिँ कहिले पनि सकिँदैन। र त्यो अनन्तताको एउटा धन चाहिँ हाम्रो जीवनमा परमेश्वरले राखिदिनुपर्छ। तर फर्स्टमा चाहिँ हामीले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुपर्छ। त्यहाँदेखि चाहिँ हामीले परमेश्वरको जीवनलाई चाहिँ हाम्रो परमेश्वरको जीवन, परमेश्वर जस्तो परमेश्वरले जे कुरा हाम्रो जीवनमा राख्न चाहनुहुन्छ त्यो चाहिँ हाम्रो जीवनमा हामीले ल्याउन सक्छौँ। र परमेश्वरले हामीलाई एउटा सबसे दामी गिफ्ट दिनुभएको छ, त्यो चाहिँ हामीलाई चाहिँ एउटा लाइफ दिनुभएको छ। र त्यो लाइफको लागि चाहिँ हामी धन्यवाद चढाउँ। र त्यो एउटा धनको पार्ट पनि एउटा हाम्रो लाइफ हुन्छ। र त्यो लाइफलाई चाहिँ जब हामी एक्सप्लोर गर्दै जान्छौँ, त्यति बेला चाहिँ हामी पवित्र आत्मालाई सहायता मागेर चाहिँ जे कुरामा चाहिँ हामी एउटा कुरा हुन्छ, हाम्रो नराम्रो कुराहरू हुनसक्छ र राम्रो कुरा हुनसक्छ। र त्यो नराम्रो कुरालाई चाहिँ हामी पवित्र आत्माको सहायता मागेर चाहिँ त्यो राम्रो कुरामा जोड्न सक्छौँ र हाम्रो अनन्तताको धन चाहिँ हामीले बढाउन सक्छौँ। र कसरी भन्दा चाहिँ अहिले म यहाँ वचन प्रचार गर्दैछु र त्यो कुरा चाहिँ मैले चाहिँ एउटा परमेश्वरको राज्यमा गर्दै गरेको हुन्छु। जब त्यो एउटा परमेश्वरको हेभेन हामी जान्छौँ त्यति बेला त्यही काम नै हामी गर्दै हुन्छौँ, तर अझै नयाँ लेभलमा गर्दै गरेको हुन्छौँ। र त्यो धन चाहिँ हामी सबैजना भित्र हालिदिनु भएको छ। जस्तैको लागि तपाईँलाई पढ्नु आउँछ भने चाहिँ तपाईँले त्यो कुरा अझै बढाउनुहोस्, परमेश्वरको वचन पढ्न थाल्नुहोस्, तपाईँको स्कुलको कुरामा पनि ध्यान दिनुहोस् र परमेश्वरको वचनमा पनि ध्यान दिनुहोस्। त्यतिखेर चाहिँ तपाईँले आफ्नो जीवनमा चाहिँ परमेश्वरको ज्ञानलाई चाहिँ ल्याउन सक्नुहुन्छ र परमेश्वरको इन्टिमेसी चाहिँ तपाईँले बढाउन सक्नुहुन्छ। र त्यो मानिस चाहिँ तपाईँभित्र हुनुहुन्छ र त्यो मानिस चाहिँ सधैँ परमेश्वरको रगतले धोइएको हुन्छ र त्यो क्यारेक्टर चाहिँ तपाईँभित्र हुनुहोस् भनेर म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। र मेरो वचनलाई यतिमै राख्दै हामी एउटा छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, आज मैले वचन बोलेको छु प्रभु। जसै प्रभु एउटा मानिसले वचन सुन्छ तर प्रभु त्यो कानबाट ननिकालियोस्, तर उसको हृदयमा प्रभु, उसको मुखमा मुखस्थ पार्न सकेको होस् प्रभु, उसको दिमागमा राख्न सकेको होस् प्रभु। उसले प्रभु तपाईँको राज्य चाहिँ उसको जीवनमा आउन सकेको होस् प्रभु। प्रभुले तपाईँको राज्य र धार्मिकताको खोजी गर्न सकेको होस् प्रभु। प्रभु मैले जसै वचन भने एउटा मानिसले प्रभु खन्दै गएको हुन्छ प्रभु, त्यो खन्दाखेरि प्रभु उनीहरूले हरेस नखाएको होस् प्रभु, उनीहरूकोमा के ट्यालेन्ट छ प्रभु तपाईँको महिमाको लागि चलाउन सकेको होस् प्रभु, प्रभु तपाईँको आदर इज्जतको लागि चलाउन सकेको होस् प्रभु। प्रभु हामी तपाईँलाई उचाल्दछौँ प्रभु, हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ प्रभु। प्रभु जब एउटा मानिस त खोज्दै हुन्छ प्रभु, त्यति बेला तपाईँको रगतले प्रभु उनीहरूलाई धोइदिनुहोस् प्रभु। प्रभु उनीहरूलाई एउटा हम्बलनेस भन्ने कुरा सिकाइदिनुहोस् प्रभु, एउटा प्रभु अनेस्टी भन्ने कुरा सिकाइदिनुहोस् प्रभु। प्रभु मैले जे बोलेको छु प्रभु तपाईँ सबै रगतले बाँध्नुहोस् प्रभु, सबै महिमा आदर तपाईँलाई होस्, सबै कुरा तपाईँको हातमा चाहिँ प्रभु ख्रीष्टको नाममा आमेन। हुन्छ, जय मसीह। हामी फेरि पनि अर्कोचोटि भेट्नेछौँ। हुन्छ, बाई बाई।
हाई फ्रेन्ड्स, हामी फेरि पनि अहिले यहाँ आएका छौँ। तपाईँलाई आराधना, टेस्टिमनी अनि वर्सिप मन पर्यो?
मन पर्यो।
वचन पनि कति मिठो बाँडेको है।
है।
अब हामी हाम्रो साथीहरूलाई सोध्ने।
सोध्ने।
साथीहरू, तपाईँहरूलाई पनि मन पर्यो आराधनाहरू? कति असल आराधना गरेको है। अनि जबसम्म अब हामीले पनि परमेश्वरलाई त्यसरी नै आराधना प्रशंसा गर्नुपर्छ ल। जबसम्म हामी अर्को हप्ता तपाईँहरूसँग भेट्दैनौँ तबसम्म परमेश्वरलाई आराधना गर्नुहोस् अनि वर्सिप गर्नुहोस् अनि वचन पढ्नुहोस् ल। तपाईँ पनि पढ्नुहोस् हुन्छ।
ल।
तपाईँहरूको केही टेस्टमनीहरू सेयर गर्नु छ भने हाम्रो इमेल आइडी स्क्रिनमा आइरहेको छ, तपाईँले हामीलाई सेयर गर्नु सक्नुहुन्छ। तबसम्मको लागि बाई।
Bye bye.
यदि तपाईँले यस कार्यक्रमबाट आशिष पाउनुभएको छ भने आफ्नो साक्षी यस ठेगानामा लेखेर पठाउनुहोस्। पहाडको झिल्का, एन्जल टिभी, विलिवाकम, चेन्नई 49, Tamil Nadu, India. हाम्रो इमेल आइडी pkz@angeltv.org।